दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशङ्कर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। विज्ञापन ऐन 2076 तत्काल कार्यान्वयन गर्न सरकारलाई प्रविधि समितिको निर्देशन। विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउन कुनै बाधा नपर्ने सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालद्वारा जानकारी। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कोरोना भाइरस परीक्षण गर्ने जानेको संख्यामा वृद्धि। परीक्षणका लागि गेट बाहिर दिनहुँ लामो लाइन र भिड हुने गरेको अस्पतालद्वारा जानकारी। विख्यात हिम आरोही आङरिता शेर्पाको निधन। चर्चित आङरिताको 72 वर्ष उमेरमा निधन भएको पारिवारिक स्रोतद्वारा जानकारी। 6 महिना बन्द भएका आन्तरिक हवाई सेवा आजबाट सुरु। दैनिक 43वटा उड्डानलाई अनुमति दिएको नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा जानकारी। भारतको महाराष्ट्र राज्यको भिवन्डीमा एक 3 तल्ले भवन भत्किँदा 8 जनाको मृत्यु। भत्किएको भवनबाट स्थानीयहरूद्वारा 20 जनाको जीवितै उद्धार। अब न्युज विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले विज्ञापन ऐन 2076 तत्काल कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमवार बसेको समिति बैठकले तत्काल विज्ञापन बोर्ड गठन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। ऐन स्वीकृत भएको 11 महिना बितिसक्दा कार्यान्वयनमा ढिलाइ भएकोमा चासो व्यक्त गर्दै समितिले सरकारको नाममा त्यस्तो आदेश जारी गरेको हो। समितिका सभापति कल्याणी खड्काले ऐनको दफा 6 मा उल्लेख भएको डाउनलिङ्क अनुमति लिएका विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउने 1 वर्ष समय अवधि तोकिएको र समय अवधि सकिन 1 महिना बाँकी हुँदा समेत खासै काम हुन नसकेको भन्दै तत्काल कार्य सम्पन्न गरी ऐन कार्यान्वयन गराउन निर्देशन दिनुभयो। उहाँले विदेशी च्यानलमा स्वदेशी विज्ञापन राख्ने नीति ऐनको भावना विपरीत हुने भन्दै त्यस्तो निर्णय नगर्ने समेत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले निर्देशन दिनुभयो।
विज्ञापन नियमन गर्ने ऐन 2076 कार्तिक 8 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भई 2077 कार्तिक 8 गतेदेखि कार्यान्वयनको चरणमा प्रवेश गर्ने सन्दर्भमा रहेको छ। ऐन कार्यान्वयनको महत्त्वपूर्ण पक्ष भनेको समग्र विज्ञापन बजारको व्यवस्थापन तथा नियमन नै हो। विज्ञापन नियमन गर्ने ऐनको पूर्ण कार्यान्वयनका लागि 2077 कार्तिक 7 गतेभित्र विज्ञापन बोर्ड गठन गरी ऐनको दफा 6 बमोजिम डाउनलिङ्क अनुमति लिएर नेपालमा प्रसारण गरिरहेका टेलिभिजन च्यानललाई विज्ञापन रहित बनाउन समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। दोस्रो, ऐनको प्रभावकारी कार्यान्वयनका लागि विज्ञापन रहित हुन नसक्ने स्वदेशी टेलिभिजनको प्रसारण रोक्न त्यहाँ मन्त्रालयले के कस्ता विदेशी टेलिभिजनको प्रसारण रोक्न त्यहाँ मन्त्रालयले के कस्तो कार्ययोजना बनाएको छ, साथै यो ऐनको कार्यान्वयनबाट नेपालमा कतिवटा विदेशी च्यानलहरू रोकिने अवस्थामा रहेका छन् र यसले पार्ने सकारात्मक र नकारात्मक प्रभावका बारेमा मन्त्रालयको धारणा 15 दिनभित्र समितिमा पठाउन सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। एउटा अर्को महत्त्वपूर्ण पाटो के छ भने अब स्वदेशी टेलिभिजनलाई प्रवर्धन गर्न स्वदेशी टेलिभिजनको प्रसारणमा नेपाली विज्ञापन हाल्ने नीति नलिन पनि समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। स्वदेशी टेलिभिजनलाई प्रवर्धन गर्न विदेशी टेलिभिजनको प्रसारणमा नेपाली विज्ञापन हाल्ने नीति नलिन समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। अब यो अलिकति यो के छ भने जब हामी क्लिन फिड लागू हुन्छ, विदेशी च्यानलमा जुन विज्ञापन आउँछ त्यो खाली हुन्छ। त्यो खाली भइसकेपछि विज्ञापन नेपाली विज्ञापन फेरि त्यही विदेशी च्यानलमा हाल्ने हो भने अनि हाम्रा यहाँका उद्योगहरू के हुने? त्यसकारणले अब कमर्सियल नभएका विज्ञापनहरू हाल्ने त्यो छुट्टै कुरा होला। जुन कमर्सियल विज्ञापन हो त्यो चाहिँ हाम्रो च्यानलमा आएन भने हाम्रा उद्योगहरू चाहिँ प्रवर्धन हुन सक्दैनन्। त्यसकारण त्यो नीति नलिनका निम्ति पनि निर्देशन गर्दछ भन्न खोजेको।
बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले मन्त्रालय विज्ञापन ऐन कार्यान्वयनमा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले विज्ञापन बोर्ड गठनका लागि नियमावली मन्त्रीपरिषदमा पुगेको र यसै हप्ता नियमावली स्वीकृति गरी ऐन कार्यान्वयनमा ल्याउने बताउनुभयो।
प्रसारण हुने च्यानलहरूमा विज्ञापन रहित प्रसारण हुने व्यवस्थालाई कसरी व्यवस्थापन गर्ने तयारी गरिरहेको छ भन्ने सिलसिलाको जानकारी लिने र समितिले हामी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सबै कर्मचारीलाई आवश्यक निर्देशन दिने, थप तयारी गर्न निर्देशन दिने उद्देश्यले यो आयोजना गरेको यस कार्यक्रममा माननीय सभापतिज्यू र माननीयज्यूहरूलाई म मन्त्रालयतर्फबाट र म व्यक्तिगत रूपमा चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र मन्त्रालयले गरेका कामका र राष्ट्रिय अन्तर्राष्ट्रिय र यसको सैद्धान्तिक र व्यवहारिक पक्षको बारेमा विधेयकको देखि यो ऐन बन्दासम्म हाम्रो चाहिँ लक्ष्मण हुमागाईज्यूले आफू सब सरिक भएर र मन्त्रालयलाई पनि के गरिरहेछ भनेर सूचना नियालिरहेर यहाँ प्रस्तुत गरिसक्नु भएकोमा मलाई उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। मन्त्रालय त म करिब 2 महिना हुन थाल्यो हामी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिवको रूपमा काम गर्न सुरु गरेको र यो मन्त्रालयले यस विज्ञापन ऐनलाई कार्यान्वयन गर्न सुरु गरिरहेको अवस्थामा कोभिडले यसलाई पनि अछुतो राख्न सकेन र म आएपछि त 15 दिन 20 दिन जति हामी लकडाउनकै अवधिमा, निषेधाज्ञाको अवधिमा रह्यौँ र महाशाखा कतिपय साथीहरूलाई एउटालाई कता पोजिटिभ देखिने, कसैको घरको मान्छेलाई पोजिटिभ देखिने, कोही कतै पोजिटिभ भएको मान्छे त संलग्न हुने, विविध कारणले गर्दाखेरि आधा कर्मचारीबाट काम लिने आएका पनि थियौँ र महाशाखालाई करिब करिब 15 दिनसम्म ठप्पै बनाएको अवस्था पनि थियो। र यसको बावजुद पनि हामीले समयलाई अत्यन्तै संवेदनशील रूपमा यो विज्ञापन ऐनको कार्यान्वयनमा प्रत्यक्ष रूपमा विदेशी च्यानल टिभी मार्फत च्यानलबाट प्रस्तुत हुने विज्ञापनलाई क्लिन फिडको रूपमा नेपालमा प्रस्तुत गर्नलाई समय अवधि हाम्रो 2077 साल कार्तिक 8 गतेदेखि कम्प्लिटली लागू गर्नुपर्ने अवस्था छ। त्यसलाई चाहिँ मन्त्रालयले संवेदनशील रूपमा लिएर त्यसलाई कार्यान्वयन गर्नलाई तत्कालै हामीले एउटा चाहिँ यो विज्ञापन बोर्ड गठन गर्नुपर्ने अवस्था रहेर त्यो बोर्डको नियमावलीको ड्राफ्ट बनाएर हामी चाहिँ कानुन मन्त्रालय र सञ्चार मन्त्रालयले स्वीकृति गरेर नेपाल सरकार मन्त्री परिषद बैठकमा प्रस्तुत गरिसकेका थियौँ। त्यसबाट पनि हामीले मन्त्री परिषदबाट पनि हामी विधेयक समितिमा छलफलको क्रममै रहेको छ।
उहाँले राष्ट्रिय प्रसारण ऐन र नियमावलीले समेत विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउन कुनै बाधा नपर्ने भएकाले सरकारले यसलाई कार्यान्वयनमा ल्याउन जानकारी गराउनुभयो। बैठकमा सांसदहरूले ऐन कार्यान्वयनमा सरकारले तदारुकता देखाउन नसकेको भन्दै ऐनको तत्काल कार्यान्वयन गर्न आग्रह गरेका थिए। संसदका दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट 2076 साल कार्तिक 8 गते स्वीकृति पाएको विज्ञापन ऐन हालसम्म कार्यान्वयनमा आउन सकेको छैन। कोभिड-19 महामारी नियन्त्रणका लागि देशभर लागू गरिएको बन्दाबन्दीको 6 महिनापछि आन्तरिक उडान सुरु भएको छ। आन्तरिक उडान सुरु भएसँगै विमानस्थलमा चहल पहल बाक्लिएको छ। बन्दाबन्दी र निषेधाज्ञाको अवस्थामा सीमित सङ्ख्यामा चार्टर्ड र कार्गो उडान मात्र भएको आन्तरिक उडानमा नियमित उडान सेवा सुरु भएपछि आम सर्वसाधारणलाई गन्तव्यमा पुग्न सहज भएको छ। बन्दाबन्दी सुरु भएको गत चैत्र 11 देखि साउन 6 गतेसम्म तथा त्यस यता जारी भएको निषेधाज्ञाका कारण झन्डै 6 महिना आन्तरिक उडान ठप्प भएको थियो। सामान्य अवस्थाको 25% मात्रै उडान गर्ने गरी सरकारले आन्तरिक उडान सञ्चालन गरेको हो। एक सातापछि क्रमशः उडान संख्या थपिने नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। वायु सेवा प्रदायक कम्पनीले पनि पहिलो सातामा 25% उडान हुने र क्रमशः यात्रुको माग र बजारको आवश्यकतालाई मध्यनजर गर्दै उडान संख्या बढाउने बताएका छन्। सीमित संख्यामा उडान गर्ने भए पनि एयरलाइन्सले हवाई भाडा वृद्धि गर्न पाउने छैनन्। उनीहरूले सामान्य अवस्थाको भाडा दरमै उडान गर्नेछन्। कतिपय गन्तव्यमा न्यूनतम भाडा दरमा नै सेवा सञ्चालन गरिने एयरलाइन्सले उल्लेख गरेका छन्। यसअघि भदौ 1 देखि नै आन्तरिक उडान खोल्ने सरकारले निर्णय गरेको थियो।
राजधानी काठमाडौँ सहित देशभर कोरोना संक्रमण बढेपछि आन्तरिक उडान पुनः स्थगन गरिएको थियो। पछिल्लो पटक भदौ मसान्तदेखि देशका विभिन्न स्थानमा लगाइएको निषेधाज्ञा पनि खुल्ला भइसकेको छ। पर्यटन क्षेत्रका होटल व्यवसाय पनि स्वास्थ्य सावधानी अपनाएर सञ्चालनमा आएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कोरोना भाइरस परीक्षण गर्न जानेको संख्या झनै बढेको छ। उपत्यका प्रवेशमा खुल्ला गरेपछि कामका लागि राजधानी आउने सर्वसाधारणको संख्या बढेको र उपत्यकाभित्रै संक्रमितको संख्यामा वृद्धि भएसँगै कोरोना जाँच गराउनेको संख्या बढेको हो। कोरोना जाँच गराउन गएपछि भिडभाडका कारण टेकुमा सामाजिक र भौतिक दूरी भने पालना भएको छैन, जसका कारण अस्पताल बाहिरैबाट कोरोना संक्रमणको जोखिम बढेको छ। परीक्षणका लागि गेट बाहिर दिनहुँ लामो लाइन र भिड हुने गरेको अस्पतालले जनाएको छ। परीक्षण गर्न पुगेका मध्ये केहीले नजिकैको व्यक्तिमा कोरोना देखिएकाले जाँच गराउन आएको बताएका छन् भने केहीले भने घरपेटीले कोरोना रिपोर्ट मागेकाले परीक्षण गर्न आएको बताएका छन्। उक्तमा अस्पतालमा हालसम्म करिब 29,000 कोरोना परीक्षण गरिएको छ। विश्वविख्यात हिम आरोही आङरिता शेर्पाको निधन भएको छ। हिउँ चितुवा उपनामले चर्चित आङरिताको 72 वर्षको उमेरमा सोमबार बिहान 10 बजे जोरपाटी स्थित निवासमै निधन भएको पारिवारिक स्रोतले जनाएको छ। आङरिता शेर्पा नेपालका विख्यात पर्वतारोही हुन्। उहाँको जन्म सोलुखुम्बुको थामेमा भएको थियो। शेर्पाले सन् 1983देखि सगरमाथा आरोहण सुरु गर्नुभएको थियो। बिना अक्सिजन 10 पटकसम्म सगरमाथाको सफल आरोहण गरेर कीर्तिमान बनाएको थियो। यही कारण उहाँलाई हिउँ चितुवाको उपनाम दिएको थियो। पर्वतारोही शेर्पा लामो समयदेखि बिरामी हुनुहुन्थ्यो। 10 पटक अक्सिजन बिनै सगरमाथा आरोहण गर्ने शेर्पालाई तत्कालीन राजा वीरेन्द्र र त्यस बेलाको सरकारले थप स्वास्थ्य खराब हुने भन्दै पर्वतारोहणमा नजान सुझाव दिएपछि विश्राम लिनुभएको थियो। भारतको महाराष्ट्र राज्यको भिवन्डीमा एक 3 तले भवन भत्किँदा 8 जनाको मृत्यु भएको छ। भत्किएको भवनबाट स्थानीयहरूले 20 जनाको जीवितै उद्धार गरेको भारतीय सञ्चार एजेन्सी ANIले जनाएको छ। सो भवनमा कम्तीमा 20 देखि 25 जना फसेको अनुमान गरिएको छ। हाल त्यहाँ उद्धारको कार्य भइरहेको छ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। विज्ञापन ऐन 2076 तत्काल कार्यान्वयन गर्न सरकारलाई प्रविधि समितिको निर्देशन। विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउन कुनै बाधा नपर्ने सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालद्वारा जानकारी। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कोरोना भाइरस परीक्षण गर्ने जानेको संख्यामा वृद्धि। परीक्षणका लागि गेट बाहिर दिनहुँ लामो लाइन र भिड हुने गरेको अस्पतालद्वारा जानकारी। विख्यात हिम आरोही आङरिता शेर्पाको निधन। चर्चित आङरिताको 72 वर्षको उमेरमा निधन भएको पारिवारिक स्रोतद्वारा जानकारी। 6 महिना बन्द भएका आन्तरिक हवाई सेवा आजबाट सुरु। दैनिक 43वटा उड्डानलाई अनुमति दिएको नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा जानकारी। भारतको महाराष्ट्र राज्यको भिवन्डीमा एक 3 तल्ले भवन भत्किँदा 8 जनाको मृत्यु। भत्किएको भवनबाट स्थानीयहरूद्वारा 20 जनाको जीवितै उद्धार। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।